भगवत सत्संग।
हामीहरूले हेर्नुहोस्, एउटा यो प्रस्ताव तपाईसँग राख्दैछौँ। यो दुवै कुलको सम्बन्ध पनि राम्रो हुनेछ। दशरथजीका यी चारै भाइ लोकपाल जस्ता बडा पराक्रमी हुनुहुन्छ, देवतुल्य पराक्रमी हुनुहुन्छ र यता कुशध्वजकी पनि छोरीहरू चाहिँ भएको हुनाले, दुईटी छोरी भएको हुनाले हामीले कुशध्वजकी छोरीलाई पनि माग्दैछौँ। कसको लागि? भरत र शत्रुघ्नको लागि। विश्वामित्रजीको वचनलाई सुनेर राजा जनक हात जोडेर भन्नुहुन्छ, ओहो आज मेरो कुल धन्य भयो। सबै मुनिहरू मिलेर यो हाम्रो सूर्यकुलको र निमी कुलको सम्बन्धलाई जोड्दै हुनुहुन्छ। तपाईहरूले जस्तो आज्ञा गर्नुभएको छ त्यस्तै होस्। कुशध्वजकी छोरीहरूको पनि यति बेलै भरत शत्रुघ्नसँग विवाह हुनेछ। एकै दिनमा चारै राजकुमारीहरूको चारै राजकुमारहरूसँग विवाह हुनेछ भनेर जनक राजाले स्वीकार गर्नुभयो। एकान्ना राजपुत्रीणां चतस्रीणां महामुने पाणिं गृह्णन्तु चत्वारो राजपुत्रा महाबलाः। उत्तरे दिवसे ब्रह्मन् फल्गुनीभ्यां मनीषिणः वैवाहिकं प्रशंसन्ति भगो यत्र प्रजापतिः। उत्तरा फाल्गुनी नक्षत्रमा विवाहको प्रशंसा गरिएको छ, त्यसकारणले यो हो उत्तरा फाल्गुनीमा चारै भाइको विवाह हुनेछ भनेर यसरी जनक राजाले वचन दिनुभयो। वचन दिएपछि समय आइपुग्यो, मण्डपहरू सबै बनेर तयार भयो। अनि सबै विवाहको लागि धेरै राजाको राजकुमारको विवाह अनि राजकुमारीको विवाह, त्यति बेला कति प्रकारले कस्तो प्रकारले वेदीहरू बने, त्यहाँ कस्ता प्रकारले मण्डप बने, धेरै प्रकारले अरू अरू ग्रन्थहरूमा निकै वर्णन गरिएको छ। त्यहाँ केराका खम्बाहरू लगाइएको छ, विवाह मण्डपलाई अलि राम्रो प्रकारले, धेरै राम्रो प्रकारले सजाइएको छ। त्यति बेला वशिष्ठजी महाराजले सबै कार्यहरू चाहिँ गराउनुहुन्छ, शतानन्दजीलाई साथमा राखेर, विश्वामित्रजीलाई पनि साथमा राखेर विधिवत त्यहाँ वेदीहरू बनाइएको हुन्छ। फेरि वेदीहरूलाई पुष्प गन्ध इत्यादिद्वारा अलङ्कृत गरिएको हुन्छ। सुवर्णका पालिकाहरू हुन्छन्, त्यसमा अङ्कुरहरू चाहिँ रोपिएको हुन्छ ठाउँ ठाउँमा, जौ गहुँ इत्यादि सप्तधान्यहरू रोपिएको हुन्छ। त्यहाँ शङ्खको पात र सुख सुबा इत्यादिद्वारा अग्निको स्थापना गरिएको हुन्छ विधिपूर्वक। कुशहरू चाहिँ त्यहाँ कुशहरूद्वारा परिस्तरण गरिएको हुन्छ, जो कुशकण्डिका पनि भन्छन्, त्यो सबै भइरहेको छ। अनि वशिष्ठजीले विधिपूर्वक अग्निमा हवन गर्नुभयो, होम गर्नुभयो। अग्निम आधाय वेद्यां तु विधिमन्त्र पुरस्कृतम जुहावाग्नौ महातेजा वशिष्ठो भगवान ऋषि। त्यसपछि सीताजीलाई लिएर आउनुभयो जनक महाराजले अग्निको समीपमा। ततः सीताम समानीय, कस्ती सीताजी भन्दाखेरि सर्वाभरण भूषिता, सम्पूर्ण गहनाहरूले सजिएकी, वस्त्रहरूद्वारा भूषित भएकी अग्निको समक्षमा लिएर आउनुभयो। समक्षम अग्नि संस्थाप्य राघवाभिमुखे तदा, भगवान रामको सम्मुख चाहिँ राख्नुभयो। र राजा जनकले सङ्कल्प इत्यादि जो हेमाद्री सङ्कल्प भन्छन्, त्यो ठुलो सङ्कल्पलाई आदिलाई पढेर फेरि उहाँले के भन्नुहुन्छ कि रामसँग भन्नुहुन्छ कि इयं सीता मम सुता, हे रघुनन्दन यी मेरी छोरी हुन्, सीता नाम गरेकी। सहधर्मचरी तव, तपाईँको साथमा धर्मको आचरण गर्ने वाली हुनेछन्। भनेको तात्पर्य तपाईँ वनमा जाँदाखेरि यिनी पनि वनमा जानेछन्, तपाईँले जीवहरूको रक्षा गर्नुहुन्छ त्यस्तै यिनले पनि जीवहरूलाई रक्षा गर्नेछन्। इयं सीता मम सुता सह धर्म चरितव प्रतीच्छ चैनां भद्रं ते, तपाईँले चाहिँ के गर्नुहोस्, स्वीकार गर्नुहोस्। भद्रं ते पनि तपाईँको मङ्गल होस्। पाणिं गृह्णीष्व पाणिना, आफ्नो हातले यिनको हातलाई के गर्नुहोस् भन्दाखेरि स्वीकार गर्नुहोस्, हातले हातलाई समात्नुहोस् भने ग्रहण गर्नुहोस्। आज हिजो आज पनि निमन्त्रण कार्ड यसरी चाहिँ के गरेका हुन्छन् नि, हातको चाहिँ उ दिएका हुन्छन् नि होइन, पाणी ग्रहण संस्कार भनेर यो दिएका हुन्छन्, त्यहाँ छपाएका हुन्छन्। त इयं सीता मम सुता सहधर्मचरी तव प्रतीच्छ चैनां भद्रं ते पाणिं गृह्णीष्व पाणिना। जनकस्य वचः श्रुत्वा जनकजीको वचनलाई सुनेर के गर्नुभयो भन्दाखेरि भगवान रामले पनि सीताजीको हातलाई लिनुभयो। अनि फेरि भन्नुहुन्छ यी सीता कस्तै हुनेछन् भन्दाखेरि पतिव्रता महाभागा, यी पतिव्रता हुनेछन् भने पतिको अनुकूल भएर रहनेछन्, प्रतिकूल हुने छैनन् कुनै बेला पनि। कसरी भन्दाखेरि छायेवा नुगता सदा, जस्तै मनुष्यहरूको छाया साथै साथै रहन्छ त्यस्तै प्रकारले यी तपाईँको छाया जस्ता रहेर अनुकूल भएर रहनेछन्। यति भनेर राजाले मन्त्रद्वारा पवित्र जल दिनुभयो, कुश पानी इत्यादि सहित सीताजीको हात रामजीको हातमा दिनुभयो। इत्युक्त्वा प्राक्षिपद राजा मन्त्रपूतं जलं तदा। त्यति बेला देवताहरूले ऋषिहरूले के गर्नुभयो, ठुलो जय जयकार मनाउनु भयो। बोलो श्री सीता रामचन्द्र भगवान की जय। देवताहरूको दुन्दुबी आदि बाजा बज्न लागे। देव दुन्दुबी निर्घोष कुशवर्षो महानभुत, ठुलो कुशवृष्टि हुन लाग्यो माथिबाट। एवं दत्त्वा तदा सीतां मन्त्रोदक पुरस्कृतां। सीताजीलाई विवाह गरेर दिएपछि राजा जनकले फेरि भन्नुहुन्छ लक्ष्मण आगच्छ भद्रम ते, हे लक्ष्मण तिम्रो मङ्गल होस्, तपाईँको मङ्गल होस्, आउनुहोस्। उर्मिलाम उद्यताम मया, मैले उर्मिला नामरीकी छोरी तपाईँलाई दिन ठिक पारेको छु भनेर उहाँले चाहिँ उर्मिलाजीको हात लक्ष्मणजीको हातमा दिनुहुन्छ। उर्मिलाम उद्यताम मया प्रतीच्छ पाणिम गृह्णीष्व मा भूत कालस्य पर्ययः। फेरि भरतजीलाई बोलाउनुहुन्छ कि हे भरतजी, हे रघुनन्दन, तपाईँ आउनुहोस्, माण्डवीको पाणीलाई तपाईँले के गर्नुहोस्, स्वीकार गर्नुहोस्, माण्डवीलाई तपाईँले चाहिँ पत्नी रूपमा स्वीकार गर्नुहोस्। गृहाण पाणिम माण्डव्याः पाणिना रघुनन्दनः शत्रुघ्नं चापि धर्मात्मा अब्रवीत जनकेश्वरः। शत्रुघ्नजीलाई पनि सम्बोधन गरेर भन्नुहुन्छ, हे शत्रुघ्नजी आउनुहोस्, श्रुतकीर्ति कन्याको पाणी ग्रहण तपाईँले गर्नुहोस्। श्रुतकीर्त्या महाबाहो पाणिम गृह्णीष पाणिनाम। सबै तपाईँ चारै राजकुमारहरू सौम्य हुनुहुन्छ। सौम्य भनेको अत्यन्त देख्नमा पनि प्रिय लाग्नेवाला, सुन्दर चरित्रवाला हुनुहुन्छ। त्यस कारणले तपाईँहरू पत्नी सहित हुनुहोस्। समय माने मुहुर्त नटलोस्। कुनै बेला पनि लग्न हेर्छन् नि होइन, विवाह गर्दाखेरि लग्न किन हेर्छन्? लग्नमा हजार गुणा खराब भयो भने लग्नले त्यति हजार गुणा चाहिँ हजार गुणा खराब गर्दछ। लग्न राम्रो भयो भने के हुन्छ भन्दाखेरि हजार गुणा राम्रो हुन्छ। त्यही भएर यो लग्नमा चाहिँ विवाह गर्ने भनेर पहिले देखिएको हुन्छ, विचार गरेको हुन्छ, लग्न हेर्छन् त्यसमा विवाह इत्यादिमा कुनै बेला पनि लग्नको चाहिँ ठुलो महत्त्व छ, अरू योगहरूको भन्दा पनि लग्नको धेरै महत्त्व। सर्वे भवन्तः सौम्याश्च सर्वेषु चरितव्रताः पत्नी मे सन्तु काकुरुस्ता मा भूत कालस्य पर्ययः, माने समय बित्न नपाओस्, यो लग्नमा नै सबै होस् भनेर श्री राजा जनकले चारै राजकुमारीहरूलाई पालो पालो गरेर चारै राजकुमारलाई दिनुभयो वशिष्ठजी महाराजको अनुमति अनुसार। फेरि चारै राजकुमारहरूले चारै राजकुमारी सहित के गर्नुभयो, अग्निम प्रदक्षिणीकृत्य अग्नि देवताको प्रदक्षिणा गर्नुभयो। अग्नि देवताको मात्रै भन्दाखेरि वेदीको पनि प्रदक्षिणा गर्नुभयो। राजानमेव च, राजा दशरथजीको पनि प्रदक्षिणा गर्नुभयो। जो ऋषिमुनिहरू बस्नुभएको थियो उहाँहरूलाई पनि दाहिने पार्नुभयो। ऋषिंश्चैव महात्मानः सभार्या रघुसत्तमाः, जस्तो शास्त्र विधिमा बताएको छ त्यो अनुसार विधिपूर्वक विवाह सम्पन्न गर्नुभयो। यथोक्तेन तदा चक्रुः विवाहं विधिपूर्वकं पुष्पवृष्टिर्महत्यासद अन्तरिक्षात् सुभासरा। अन्तरिक्ष भनेको आकाशमण्डलबाट बार बार पुष्पवृष्टि भइरहेको छ। दिव्य धुन्दुबी आदि बाजाहरू बजेका छन्, गीत बाजाहरू पनि बजिरहेका छन्। नन्द्रितुश्चाप्सरसङ्घा, अप्सराहरूको, अप्सरा भनेको देवाङ्गना, देवाङ्गनाहरूको चाहिँ के भन्छन् समूह नाचगान गर्न आइरहेका छन्। गन्धर्वहरूले मधुर स्वरमा गान गरिरहेका छन्। अप्सरा नन्द्रितुश्चाप्सरसङ्घा गन्धर्वाश्च जगुः कलम विवाहे रघुमुख्यानां तदद्भुतम अदृश्यत। चारै राजकुमारहरूको अद्भुत विवाह उत्सव भयो त्यहाँ। यस्ता प्रकारले 3 पटक अग्निको परिक्रमा गरेर फेरि उहाँहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जन्तीहरू जहाँ बस्छन् त्यहाँ जानुहुन्छ। अब अलिकति भानुभक्त रामायणको पनि हामीले आदर गरौँ। हाम्रो नेपाली भाषामा उहाँले वर्णन गर्नुहुन्छ श्री भानुभक्तजीले पनि विवाहको। सुन्दर लग्न खटन भयो जन, सुन्दर लग्न खटन गर्या जनकले। मैले अहिले भनेको थिएँ नि जनकजी महाराज ठुलो ज्योतिषी हुनुहुन्छ भनेर। सुन्दर लग्न खटन गर्या जनकले मंगल सहरमा चल्या, नाच कीर्तन सीताका प्रकाश कन हुनया, रातमा चिराग खुब बल्या, जो मण्डप छ विवाहको तस उपर झुम्का हिराका झुल्या, मोगा मोती जुहार जनकपुरमा घर घर सबैका झुल्या। यस्तै रीत गरी भो विवाह विधिले चारै जना भाइको, हर्षैले परिपूर्ण मन हुन गयो सीताजीकी माईको। राम लक्ष्मण दुईलाई ता जनकले आफ्ना ती छोरी दिया, भाइका त भरतजीलाई र तिवीर शत्रुघ्नलाई दिया। यो लाइन चाहिँ बडा भ्रममा पार्नेवाला छ, ख्याल गर्नुपर्छ। यसलाई चाहिँ के गर्नुपर्छ, अन्वय गरेर चाहिँ गर्नुपर्छ है यो लाइन, नत्र चाहिँ भ्रममा परिन्छ। सीता पत्नी भइन् रमा पति किता, यो पनि ठिक छ। लक्ष्मणजी की उर्मिला। अब अगाडि जो लेखा छ अर्को पंक्ति, पत्नी हुन् श्रुतकीर्तिता भरतकी। तर भरतकी भन्ने ठाउँमा त्यो भरतजी की होइनन् कि कसकी हुनुहुन्छ, माण्डवी के अरे शत्रुघ्नजीकी पत्नी हुनुहुन्छ श्रुतकीर्ति। अनि श्लोकबद्ध श्लोक मिलाउनलाई पनि गरेको होला त्यस्तो, तर यसलाई अन्वय गरेर गर्दाखेरि यो श्लोक यसरी बसाउनु पर्छ। शत्रुघ्न की माण्डवी भनेको छ त्यो श्लोकमा त, तर माण्डवी भरतजी की हुनुहुन्छ अनि श्रुतकीर्ति शत्रुघ्नजी की हुनुहुन्छ। सीता पत्नी भइन् रमा पतिकिता, लक्ष्मणजी की उर्मिला, पत्नी हुन् श्रुतकीर्तिता। अब यसमा भरत की उता माण्डवीमा लाउनु पर्छ अनि शत्रुघ्न की श्रुतकीर्ति हुनुहुन्छ। जस्तै आफू थिया अनन्त गुणका चौधै भुवनका धनी, अभ्यन्तर मनले विचार गर्दा त्यस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थिए यस्ती सीता हुन् भनी, उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि भनेर यता यो भानुभक्त रामायणमा पनि वर्णन गर्नुभएको छ। अनि यता अथ रात्र्याम व्यतीतायाम, अब रात्रि व्यतीत भयो भने रात बित्यो, बिहान प्रातःकाल भयो। प्रातःकाल भएपछि विश्वामित्रजी महाराज त दुईटै राजासँग बिदा हुनुभएछ। दुईटै राजा भनेको राजा जनकसँग पनि राजा दशरथजीसँग पनि। आपृष्ट्वा तौ च राजानौ जगामोत्तर पर्वतम। ल राम र सीताको चारै भाइको सबैको विवाह सम्पन्न भयो, मेरो कार्य सकियो, अब म त जान्छु उता हिमालयतिर भनेर उत्तरतिर जानुभएछ, उत्तर पर्वततिर लाग्नुभएछ। विश्वामित्रे गते राजा वैदेहम मिथिलाधिपम। विश्वामित्रजी गइसकेपछि राजा जनकसँग विदा लिएर राजा दशरथजी पनि आफ्ना छोरा बुहारीहरूलाई सबैलाई चाहिँ लिएर अयोध्यापुरी जाने विचार गर्नुभयो। गच्छन्तं तं तु राजानम् अन्न गच्छन् नराधिपः अथ राजा विदेहानां ददौ कन्याधनं बहु। र विदेहका राजाले त्यति बेला कन्याधन दिनुभयो अरे। कन्याधन भनेको कन्याको लागि जो दिने धन हो, दाइजो हो। त वास्तवमा चाहिँ के भन्छ त्यो कसको हुन्छ भन्दाखेरि कन्याहरूको हुन्छ, कन्याको लागि चाहिँ दिइन्छ त्यो। त्यही भएर उनीहरूले भन्छन् नि कि मेरो यो पेवा हो भन्छन् उनीहरूले। के भन्छन्, यो मेरो पिताले दिएको हो, मेरो पेवा हो, मेरो माइतीबाट आएको हो, यो मेरो पेवा हो भन्छन्। यस्तो अभिमत हुन्छ। राजा जनक सम्पन्न हुनुहुन्थ्यो, त्यस कारणले उहाँले धेरै धेरै कन्याधन दिनुभयो। कन्याको लागि जो दिनेवाला धन हो, के के दिनुभयो भन्ने कुरा यहाँ पनि बताइएको छ कि एक लाख होइन बहुवचन छ भने धेरै धेरै लाख चाहिँ गाई दिनुभएछ उहाँले। राम्रा राम्रा दुधहरू, दुध दिनेवाला गाईहरू, बाछो सहितका धेरै धेरै चाहिँ गाईहरू दिनुभयो।
गवाम शतसहस्राणि बहूनि मिथिलेश्वर कम्बलानाम च मुख्यानाम, कम्बल दिनुभएछ। कम्बल भनेको राम्रा राम्रा जो कम्बल उसको भेडाको रौँबाट बनेको त्यस्ता गलैँचाहरू कम्बलहरू दिनुभएछ। रेशमी वस्त्रहरू चाहिँ दिनुभएछ। मुख्यानाम क्षौम कौट्यम्बराणि च, अरू के दिनुभयो त्यति बेला आजको जस्तो मोटरसाइकल दिने या अरू धेरै सम्पन्न हुनेले चाहिँ चार पाङ्ग्रे गाडी दिने त्यस्तो चलन थिएन। त्यति बेला त हस्त्यस्व रथ पादातम, हाथी दिनुभएछ, घोडा दिनुभएछ, रथ दिनुभएछ राजा जनकले। अनि यस्ता प्रकारले ददौ कन्या पिता ता, कन्याका पिताले यसरी दिनुभयो। ददौ कन्या पिता तासाम दासी दासम अनुत्तमम, दासी दास पनि दिनुभएछ अरे। हिरण्यस्य सुवर्णस्य मुक्तानाम विद्रुमस्य च, सुनका गहनाहरू दिनुभएछ उहाँले, सुनका असरफीहरू दिनुभयो, सुवर्णको असरफी, मोतीका चाहिँ के भन्छन् प्रवालका यो मोती मुगा, यस्ता यस्ता प्रकारले धेरै प्रकारले यसले बनेका हारहरू चाहिँ दिनुभयो। ददौ परम संहृष्टाः कन्या धनम अनुत्तमम। अनि यस्ता प्रकारले यो सबै दिएपछि राजा जनक कन्याको विदा हुने बेलामा देख्न सक्नु भएन, उहाँ दिएर विदा गरेर छिटै घरभित्र पस्नुभयो। प्रविवेश स्वनिलयम मिथिला मिथिलेश्वर राजापि अयोध्याधिपति सह पुत्रे महात्मवि। राजा दशरथजी आफ्ना पुत्रहरूलाई लिएर, ऋषिहरूलाई अगाडि लिएर अनि आफ्नो सेनासहित जाँदै हुनुहुन्छ। जाँदाखेरि बीच बाटामा के भएछ, अलिकति पक्षीहरू कर्कश स्वरमा बोल्न लागेछन् अरे, के केही बाटामा विघ्न पर्ने जस्तो कर्कश स्वरमा पक्षीहरू चाहिँ बोल्न लागेछन्। अनि मृगहरू फेरि दाहिने चाहिँ के भन्छन् परिक्रमा गर्दा रहेछन्। त्यहाँ कोही राम्रो पनि देखिया छ, कोही नराम्रो पनि देखिएको छ, दुवै थरीको सगुन देखिएको छ। सगुन भनेको एक साइतमा अलि नराम्रो साइत परे जस्तो पनि कतै देखिने, कहिले राम्रो साइत परे जस्तो पनि देखिने। माने हरिणहरू चाहिँ के गरेका छन्, दाहिने प्रदक्षिणा गरेका छन्। अनि अलिक कोही कोही पक्षीहरू चराहरू कर्कश स्वरमा बोलेका छन्। त्यति बेला राजा दशरथजीले वशिष्ठजीसँग सोध्नुहुन्छ, किन आज यी चराहरू अलि असौम्य वाणी बोल्दैछन् अनि मृगहरूले प्रदक्षिणा गर्दैछन्, मेरो हृदयमा के भएको छ भन्दाखेरि कपकपी छुटेको छ, मेरो हृदय काँपिरहेको छ, मेरो मन खिन्न भएको छ। त्यति बेला वशिष्ठजीले भन्नुभयो, हेर हे दशरथजी, हामीहरूमाथि कोही ठुलो विपत्ति आउँदैछ, तर यी मृगहरूले जो दाहिने प्रदक्षिणा गरेका छन् त्यो विपत्ति आए पनि टल्छ, टलेर जान्छ। त्यस कारणले सन्तापलाई तपाईँले त्याग गर्नुहोस्। सन्तापस्त्यज्यताम अयम माने चिन्ता नगर्नुहोस्। यस्तो उहाँहरू दुईजना वशिष्ठजी र राजा दशरथजी वार्ता गर्दै हुनुहुन्थ्यो, कुरा गर्दै हुनुहुन्थ्यो। पृथ्वीलाई कपाउँदै, ठुला ठुला रुखहरूलाई चाहिँ ढलाउँदै ठुलो आँधी तुफान आएछ अरे। अनि एकैछिनमा त कति राम्रो सूर्यको प्रकाश भइरहेको थियो, सूर्यलाई चाहिँ धुलोले ढाकिदियो। दिशाहरू पनि पूर्व पश्चिम उत्तर दक्षिण कतै पनि नदेखिने, सबै धुलै धुलोले घेरिएको छ। सेनाहरू पनि केही यताउता उनीहरू पनि कहाँ जाने के गर्ने एकै ठाउँ बस्न थाले। वशिष्ठजी राजा अरू ऋषिहरू राम लक्ष्मण भरत शत्रुघ्न उहाँहरू चाहिँ अलिक चेतनापूर्वक हुनुहुन्थ्यो, अरू सबै त मूर्छित जस्तो भएका थिए। त्यस्तो घोर अन्धकारमा सारा सेनाले देखे, के देखे? ओहो, जटा मण्डल धारिणम भीम संकाशम ददर्श। ठुलो जटाजुट धारण गर्नुभएको भयङ्कर भृगुका पुत्र जमदग्निलाई देख्नुभयो। जमदग्नि होइन, जमदग्निका पुत्र परशुरामजीलाई देख्नुभयो। भार्गवम जामदग्नियम तम, यी जमदग्निका पुत्र कस्ता हुनुहुन्थ्यो भन्दाखेरि राज राज विमर्दिनम, ठुला ठुला राजाहरूको मान मर्दन गर्नुभएको थियो उहाँले 21 पटक। राज राज विमर्दिनम कैलाशमिव दुर्धर्षम, कैलाश पर्वत जस्तै प्रकारले त्यहाँ चढाइ गर्न कोही सक्दैन, त्यस्तै प्रकारले परशुरामजी पनि एकदम अप्रदृश्य हुनुहुन्थ्यो, देख्दै डरलाग्दो, कोही उहाँसँग बोल्ने साहस गर्दैनथ्यो, कोही उहाँको अगाडि जाने साहस गर्दैनथे। कालाग्निम इव दुस्सहम, प्रलय कालको अग्निको जस्तो सहन नसकिने, त्यस्तो तेजले गर्दाखेरि देख्न पनि नसकिने परशुरामजीलाई। ज्वलन्तम इव तेजोभिर् दुर्निरीक्षम निरीक्षम पृथक जनैः। त्यति मात्रै होइन, काँधमा एउटा बन्चरो लिनुभएको रहेछ अरे उहाँले त। काँधमा के लिनुभएको थियो परशुरामजीले? परशु, ना परशु भनेको बन्चरो। परशुराम भन्छन् नि, तीनवटा राम हुनुहुन्छ, परशुराम अनि राम, अर्का बलराम। त यी परशुराम हुनु। अच्छा, ज्योतिषमा एउटा सङ्ख्या पनि छ, राम भनेर आयो भने तीनको सङ्ख्या। ज्योतिषमा राम भन्यो भने के हुन्छ? तीनको सङ्ख्या मानिन्छ। जस्तै सप्तर्षि भन्यो भनेदेखि सातको सङ्ख्या हुन्छ। मुनि भनेर सङ्ख्या आयो भने के हुन्छ भन्दाखेरि चारको सङ्ख्या हुन्छ। जस्तै सनक आदि मुनिहरू चाहिँ चार हुनुहुन्छ। त्यस्तै प्रकारले ज्योतिषको भाषामा यस्तो यस्तो छ यो। स्कन्धे चासाद्य परशुम, काँधमा परशुरामजीले के लिएर आउनुभएको रहेछ? बन्चरो लिनुभएको, एउटा धनुष पनि लिनुभएको रहेछ, बिजुली जस्तो चम्कनेवाला धनुर्विद्युत गणोपमम, बाण पनि लिनुभएको रहेछ। यस्तो लाग्दथ्यो त्रिपुरलाई नाश गर्नेवाला शिवजी आएको हो कि जस्तो लाग्ने। त्रिपुर अग्नम यथा शिवम, त्यस्तो अग्नि जस्तो प्रज्वलित भएको परशुरामजीलाई देखेर सबै वशिष्ठ आदि गरेका ऋषिमुनिहरू ओहो ल परशुरामजी आउनुभयो, परशुरामजी आउनुभयो भनेर भन्न थाले। कहीँ आफ्नो पिता जमदग्निको वध गरेका थिए उनले सहस्रार्जुनले, त्यही चाहिँ के भन्छन् बदला लिन यहाँ आएको त होइन, पहिले पहिले त सबै बदला लिइसकेका हुन्, फेरि यहाँ चाहिँ क्षत्रियहरूको विनाश गर्नको लागि आएका हुन् कि नि भनेर परशुरामजी आदिले के गर्नुभएछ, वशिष्ठ आदि ऋषिहरूले परशुरामजीलाई अर्घ्य प्रदान गर्नुभएछ, मधुपर्क इत्यादि। एवं उक्त्वार्घ्यमादाय भार्गवं भीमदर्शनम ऋषयो राम रामेति, हे राम हे परशुरामजी हे परशुरामजी भनेर मधुर वचन बोल्दा भए। उनीहरूले ऋषिहरूले दिएको पूजालाई पनि स्वीकार गर्नुभयो परशुरामजीले। तर के भन्नुहुन्छ, सिधै जानुभयो रामसँग बोल्नको लागि। को रामसँग? दशरथ पुत्र रामसँग, जो अहिले भर्खरै विवाह गरेर फर्कँदै हुनुहुन्छ, अयोध्याको लागि जाँदै हुनुहुन्छ। बीच बाटामा परशुरामजी पुगेर रामचन्द्रसँग भन्न लाग्नुभयो, रामम दाशरथिम रामो जामदग्न्योभ्यभाषत। मैले सुने हे दशरथ पुत्र राम, तिमीले बडा अद्भुत पराक्रम गर्यौ भन्ने सुने, शिवजीको धनुष तिमीले भाँच्यौ भन्ने मैले सुने। यो सुनेर म अर्को धनुष लिएर आएको छु, धनुर्गृह परम शुभम, यो जमदग्निको घोर धनुष हो, यसलाई चाहिँ नि तिमीले डोरी चढाऊ, त्यसपछि म तिमीलाई द्वन्द्व युद्ध प्रदान गर्नेछु। द्वन्द्व युद्ध भनेको मल्ल युद्ध प्रदान गर्नेछु। तदहं ते बलम दृष्ट्वा धनुषोस्य प्रपूरणे, मेरो यो मैले ल्याएको धनुषमा तिमीले डोरी चढाऊ, त्यसपछि मैले तिमीलाई द्वन्द्व युद्ध प्रदान गर्नेछु भनेर भन्दै हुनुहुन्थ्यो परशुरामजी। राजा दशरथजीको त एकदम शरीरबाट पसिना छुट्न लाग्यो। अब मेरो छोरालाई यिनले के गर्छन्, अब नाश गर्ने भए भनेर दशरथजी त साह्रै चिन्तित हुनुभयो। आएर भन्नुहुन्छ, हे परशुरामजी, मेरा यी चार छोराहरू 12 वर्षका भर्खरै विवाह गरेर आएका, मेरो छोराहरूलाई अभय दिनुहोस्। अभय दिनुहोस् भनेको यिनीहरूलाई रक्षा गर्नुहोस्, यिनीहरूलाई केही नगर्नुहोस्। तपाईँ त क्षत्रियहरूलाई चाहिँ विनाश गर्दा गर्दा अब त शान्त हुनुभएको, त्यस कारणले तपाईँ ब्राह्मण हुनुहुन्छ, प्रशान्त हुनुहुन्छ, त्यस कारणले मेरा यी बालक छोराहरूलाई अभय दिनुहोस् भनेर भन्नुहुन्छ। बालानाम मम पुत्राणाम अभयम दातुमर्हसि। तपाईँ भृगुकुलमा उत्पन्न हुनुभएको, तपस्वाध्याय व्रत गर्नेवाला त्यस्ता भृगुकुल हो। तपाईँले त यति मात्रै होइन, इन्द्रलाई शस्त्र चाहिँ दिनुभएको हो। अनि अरू तपाईँले के गर्नुभएको, सारी भूमिलाई पनि कश्यप ऋषिलाई दिनुभएको, काश्यप नामका ब्राह्मणलाई दिनुभएको। र तपाईँ त महेन्द्राचल पर्वतमा रहनुहुन्थ्यो, आज मेरो सर्वविनाश गर्नको लागि यहाँ आइपुग्नुभयो। रामलाई मारेपछि म जीवित रहन सक्दिनँ भन्नुहुन्छ दशरथजीले।
न चैकस्मिन् हते रामे सर्वे जीवामहे वयम्, कोही पनि जीवित रहन सक्दैन, तपाईँले रामलाई मारिदिनु भयो भने त। दशरथजीको त्यत्रो अनुनय विनय प्रार्थनालाई परशुरामजीले केही पनि सुन्नुभएको छैन, एकदम अनादर गरेर केही वास्तै नगरिकन रामसँग भन्न लाग्नुभयो उहाँले त, हेर तिमीले जो, परशुरामजीले रामजीसँग भन्दै हुनुहुन्छ, तिमीले जो धनुष भाँच्यौ त्यो धनुष र यो धनुष विश्वकर्माले पहिले निर्माण गरेको हो। एउटा चाहिँ शिवजीलाई दिँदा भए, एउटा चाहिँ विष्णु भगवानलाई दिँदा भए। त्यति बेला देवताहरूले विचार गरे विष्णु भगवानको र शितिकण्ठ शिवजीको बलाबल देख्नको लागि, को बलवान हुनुहुन्छ यो देख्नको लागि उनीहरूले यो इच्छा गरेर ब्रह्माजीले यो के गर्नुभयो भन्दाखेरि तिनीहरू दुईजनामा, शिवजीमा र विष्णुजीमा विरोध उत्पन्न गर्नुभएछ अरे। विरोध भनेको एक प्रकारले शत्रुता जस्तो उत्पन्न गराउनु भयो। विरोध हुँदाखेरि दुवैजनाको युद्ध भयो, रोमाञ्च हुने गरी त्यस्ता प्रकारले त्यो ठुलो युद्ध भयो। र शिवजीको जो धनुष हो त्यो धनुष त उसले पराक्रम त्यहाँ गर्न नसकेपछि विष्णु भगवानको धनुष विजयी भएर शिवजीको धनुष पराजित भयो भने शिवजी पराजित हुनुभयो र शिवजी महाराज एकदम रोकिनु भयो त्यहाँ विष्णु भगवानको हुङ्कारद्वारा। देवताहरूले जानेपछि दुवैजनाको युद्धलाई शान्त गराए। शान्त गराएपछि अधिकम मेनिरे विष्णुम देवाः सर्षि गणास्तदा, देवताहरूले ऋषिहरूले विष्णु भगवानलाई सर्वश्रेष्ठ मान्नुभयो। अनि शिवजी महाराज क्रुद्ध हुनुभयो र उहाँले देवरातको हातमा चाहिँ दिनुभयो त्यो धनुष, जनकका जो पूर्वज हुनुहुन्छ। र यो आज मैले चाहिँ वैष्णव धनुष लिएर आएको छु, यो तपाईँले वैष्णव धनुषमा डोरी चढाउनुहोस् भनेर परशुरामजीले भनेपछि भगवान रामले पनि भन्नुहुन्छ, के भन्नुहुन्छ, मैले पनि सुनेको छु तपाईँको कर्म, हे परशुरामजी महाराज, मलाई तपाईँले असमर्थ नजान्नुहोस्, मलाई असमर्थ तपाईँले नसम्झनुहोस्। वीरहीनमिवासक्तं क्षत्रधर्मेण भार्गव अवजानास्मि तेजः पश्यमे पराक्रमम्। मेरो तेजलाई तपाईँले अपमान गर्दै हुनुहुन्छ, मेरो पनि पराक्रम तपाईँले हेर्नुहोस् भनेर भगवान रामले परशुरामजीको हातबाट त्यो धनुषलाई लिनुभयो बाणसहित र धनुषमा डोरी चढाउनु भयो अनि बाण पनि तयार गर्नुभयो। आरोप्य सधनु रामशरम सज्जम चकारः जामदग्निम ततो रामम रामः क्रुद्धो ब्रवीद्वचः। परशुरामजीलाई भगवान रामले क्रुद्ध भएर भन्नुहुन्छ, दशरथ पुत्र रामले भन्नुहुन्छ, हेर्नुहोस् ब्राह्मणोसीति, तपाईँ ब्राह्मण हुनुहुन्छ, ब्राह्मण भएको हुनाले म रामको पनि तपाईँ पूज्य हुनुहुन्छ, हे परशुरामजी तपाईँ पूज्य हुनुहुन्छ। विश्वामित्रजीको सम्बन्धले गर्दा पनि तपाईँ मेरा पूज्य हुनुहुन्छ, विश्वामित्र मेरा गुरु, त्यस कारणले तपाईँ पूजित हुनुहुन्छ। मैले यो प्राण लिनेवाला बाण तपाईँमाथि छोड्न सक्दिनँ। तस्मात् शक्तो न ते राम मोक्तुम प्राणहरम शरम। तपाईँको पासमा दुई वस्तु छ, त्यो दुई वस्तुमा कहाँ मैले आफ्नो बाणको प्रयोग गरौँ बताउनुहोस्। यो बाण त चढिसक्यो, व्यर्थ जाँदैन। तपाईँ आकाश मार्गबाट पैदल जान सक्नुहुन्छ कहाँ? महेन्द्राचल पर्वतमा, महेन्द्र पर्वतमा। त्यो तपाईँको आकाश मार्गबाट जाने शक्तिलाई विनाश गरौँ अथवा तपाईँले कर्मद्वारा अर्जित गरेका दिव्य लोकहरू छन् त्यसलाई मैले नष्ट गरिदिउँ भनेर उहाँले भन्नुहुन्छ, सोध्नुहुन्छ भगवान रामले। इमाम पादगतिम राम तपोबल समार्जितान लोकान अप्रतिमान वाते हनिष्यामि यदिच्छसि। किनभने व्यर्थ जाँदैन, यो मोघ हुँदैन, अमोघ बाण हो यो त। मोघ पतति वीर्येण बलदर्प विनाशनः। अब भगवान रामलाई सुन्दर धनुष धारण गरेको, बाण चढाएको देख्नको लागि सबै ब्रह्माजीलाई अगाडि लाएर सब देवताहरू ऋषिहरू पनि त्यहाँ आइपुग्नु भयो। बीच बाटोमा गन्धर्व अप्सराहरूले, सिद्धचारणहरूले त्यो महान अद्भुत भगवानको पराक्रमलाई चाहिँ देख्न आउनुभयो। आउँदाखेरि त हुँदा हुँदै त के भएछ, परशुरामजी त निस्तेज बन्नुभएछ अरे। परशुरामजी त्यत्रो चाहिँ कति बडा आँधी तुफान लिँदै आएको त रामजीको यति वचन बोल्न साथ के भएछ, सारा परशुरामजीको तेज त खिचिएर रामजीमा आएछ। त्यही भन्नुहुन्छ यहाँ, निर्वीर्यो निष्पराक्रम हुनुभएको परशुरामजी त जामदग्न्योसौ रामो रामम उदेक्षत। अब त दशरथ पुत्र रामलाई परशुरामजीले हेर्नुहुन्छ र मन्द मन्द भन्नुहुन्छ, उहाँले मन्द मन्द स्वरमा भन्नुहुन्छ, मैले पहिल्यै कश्यप नाम गरेको ब्राह्मणलाई, कश्यप नै काश्यप, काश्यप ब्राह्मणलाई मैले यो भूमि दान गरेको हुनाले म रातिमा बस्न हुँदैन, दिनमा आए तापनि म रातिमा यहाँ सुत्न हुँदैन, बस्न हुँदैन। त्यस कारणले मेरो जाने जो गति हो आकाश मार्गबाट त्यसलाई नष्ट नगर्नुहोस् भनेर भन्नुहुन्छ उहाँले। विषय मे नवस्तव्यम, विषय भनेको देश, विषय मे नवस्तव्यम माम काश्यपो ब्रवीत इति माम काश्यपो ब्रवीत। गुरुको वचनलाई पालन गर्दै म रात्रि निवास गर्दिनँ, त्यस कारणले मेरो प्रतिज्ञा व्यर्थ हुन हुँदैन। कृता प्रतिज्ञा काकुत्स्थ कृता भो काश्यपस्य हि। त्यस कारणले म मनको वेगले चाहिँ जानेछु पर्वतमा, महेन्द्र पर्वतमा। मैले तपस्याद्वारा जितेका जति लोकहरू छन् त्यसलाई तपाईँले आफ्नो बाणको प्रयोग त्यहीँ गर्नुहोस्। ल समयको चाहिँ के भन्छन् धेरै खर्च नहोस्, त्यस कारणले मैले तपाईँलाई जाने, तपाईँ अक्षय हुनुहुन्छ, अक्षय भनेको अविनाशी हुनुहुन्छ। मधुहन्तारम, मधुहन्तारम भनेको मधुकैटभ नामको दैत्यलाई तपाईँ मार्नेवाला हुनुहुन्छ। तपाईँ एक सामान्य मनुष्य होइन, दशरथको पुत्र भएर अहिले आउनुभएको, तर तपाईँ मधु नाम गरेको दैत्यलाई मार्नेवाला हुनुहुन्छ। मधुहन्तारम जानामि त्वाम सुरोत्तमम। यति बेला मैले यो जाने तपाईँ देवताहरूमा श्रेष्ठ हुनुहुन्छ। यो धनुष जो तपाईँले चढाउनु भयो, धनुषमाथि डोरी चढाउनु भयो, बाण चढाउनु भयो, यसबाट मलाई थाहा भयो तपाईँ साक्षात नारायण रामको रूपमा आउनुभएको। त्वाम अप्रतिकर्माणम अप्रतिमकर्माणम अप्रतिद्वन्द्वमाहवे न चेयम मम काकुत्स्थ व्रीडा भवितुमर्हति। हे काकुत्स्थ, हे ककुत्स्थ कुलमा उत्पन्न हुनेवाला हे राम, मलाई कुनै प्रकारको व्रीडामा नै लज्जा छैन, किनभनेदेखि तिनै लोकका नाथ तपाईँद्वारा म पराजित भएको हो। सामान्य व्यक्तिद्वारा पराजित भएको लज्जा हुन्थ्यो, तपाईँ त तिनै लोकका नाथ हुनुहुन्छ, तपाईँद्वारा म पराजित भएको हुनाले मलाई कुनै प्रकारको लज्जा पनि छैन गरे। अब यो तपाईँले आफ्नो अमोघ बाणलाई छोडिदिनुहोस्, म बाण छोडेपछि जान्छु महेन्द्र पर्वतमा भनेपछि भगवान रामले त्यो बाणलाई पनि छोड्नुभयो। परशुरामजीले तपस्याद्वारा अर्जित गरेका जति लोक थिए ती लोकलाई विनष्ट गरिदिनु भयो। सबै देवताहरूले भूरि भूरि प्रशंसा गर्दा भए भगवान श्रीरामको, र सबै दिशाहरू पनि के भए, निर्मल भए। अनि रामम दाशरथिम रामो जामदग्न्यः प्रशस्य च, परशुरामजी दशरथ पुत्र रामको प्रशंसा गरेर त्यति मात्र होइन, प्रदक्षिणा गरेर प्रणाम गरेर चाहिँ जानुभयो। बोलो भगवान श्री रामचन्द्रको। अनि परशुरामजी गइसकेपछि त के भएछ, धुलो पनि सबै शान्त भएको। भगवान रामले त्यो धनुष जो थियो वरुणलाई दिनुभएछ, कसैले थाहा नपाउने गरी वरुण देवतालाई दिनुभएछ। त्यो धनुष जो अहिले परशुरामजीले लिएर आउनुभएको थियो नि, त्यो धनुष कसलाई दिनुभयो? वरुणलाई दिनुभयो। गते रामे प्रशान्तात्मा रामो दाशरथिर्धनु वरुणाया प्रमेयाय ददौ हस्ते ससायकम। अनि रामले वशिष्ठ आदि सबै ऋषिहरूलाई प्रणाम गर्नुभयो। अनि पिताजीलाई साह्रै एकदम चिन्तित भएको देख्नुभयो र रामले भन्नुहुन्छ, परशुरामजी जानुभयो, अब तपाईँको चतुरङ्गिनी सेना प्रस्थान गरोस् अयोध्याको लागि। परशुरामजी आउनुभयो, जानुभयो उहाँ। अब अहिले परशुरामजीसँग तपाईँ जो डराउनु भएको थियो, डराउनु पर्दैन, उहाँ त जानुभयो। जामदग्न्यो गतो राम प्रयातु चतुरङ्गिणी अयोध्याभिमुखी सेना त्वया नाथेन पालिता। अयोध्यातर्फ तपाईँको सेना चाहिँ तपाईँद्वारा सुरक्षित भएको, अब चाहिँ यहाँबाट प्रस्थान गरून्। राजा दशरथजीले आफ्नो रामको वचनलाई सुनेर के गर्नुभएछ? रामलाई यसरी छातीबाट लगाएर शिर सुँघ्नु भएछ। आफूभन्दा साना कम उमेरका व्यक्तिहरूको शिर सुँघ्नाले आयु बढ्दछ। बाहुभ्याम सम्परिसज्य मूर्ध्नि चाघ्राय राघवं गतो राम इति श्रुत्वा हृष्टः प्रमुदितो नृपः। परशुरामजी जानुभयो भन्ने सुनेर श्री दशरथजी साह्रै प्रसन्न हुनुभयो। दशरथजीलाई त लागेछ मेरो आज पुनर्जन्म भयो, मेरो मात्र होइन मेरा छोराहरूको पनि पुनर्जन्म भयो। आज कालको मुखबाट चाहिँ हामी बाँचेर आइयो, परशुरामजीको हातबाट बच्नु मात्र कालबाट बचियो, काललाई जितियो। पुनर्जातम तदा मेने पुत्रम आत्मानमेव च नोदयामास तां सेनां जगामासु ततः पुरीं। र दशरथजीको आज्ञा पाएर सेना प्रस्थान गर्न लागे। ध्वजा पताकाले युक्त भएको बाजा आदिको साथमा सबै अयोध्यातिर जान लाग्नुभयो। र अयोध्यामा पनि बडा राम्रो मुहूर्त, शुभ मुहूर्तमा चाहिँ अयोध्यामा प्रवेश गर्नुभयो। कौशल्या, सुमित्रा, कैकेयीजीहरूले आफ्नो चाहिँ भर्खर बिहा गरेर आएकी दुलहीलाई माने बुहारीहरूलाई के गर्नुभयो भन्दाखेरि स्वीकार गर्नुभयो। सीताजीलाई, उर्मिलाजीलाई, कुशध्वजकी छोरी माण्डवी श्रुतिकीर्तिलाई राजपत्नीहरूले, राजरानीहरूले बडा राम्रो चाहिँ मङ्गल विधिहरू चाहिँ गर्नुभयो। त्यहाँ सुन्दर देवताहरूको मन्दिरमा ती कन्याहरूद्वारा पूजन गराउनु भयो। जस्तो जस्तो त्यहाँ नियम थियो। अयोध्यामा गएपछि अयोध्याका चाहिँ मन्दिर जस्तै रङ्गनाथ भगवानको मन्दिर छ त्यहाँ, इक्ष्वाकु कुलदेखि पूजित भइरहेको रङ्गनाथ भगवान कहाँ गएर अर्चना पूजा गराउन लाग्नुभयो। अरू पनि जो भगवानका मन्दिरहरू थिए त्यहाँ लैजानुभयो। मङ्गलालापनैश्चैव शोभिताक्षोमवाससः देवता यतनान्यासु सर्वास्ताः प्रत्यपूजयन्। र जसलाई प्रणाम गर्नुपर्दछ, वृद्धहरू कोही कोही हुनुहुन्थ्यो, जो पूज्यहरू हुनुहुन्थ्यो, सबै बुहारीहरूलाई ल्याएर आशीर्वाद गराउनु भयो उहाँहरूसँग। आज पनि गर्छन् होइन, यो नियम छ नि। कोही चाहिँ नयाँ चाहिँ बुहारी आइन् भने अब जेठाजुलाई प्रणाम गर्न पर्ने हो कि अरू अरू त्यहाँ कोही जो वृद्धहरू हुनुहुन्छ, बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद लिन लाउँदछ। त्यस्तै त्यहाँ पनि गर्नुभयो। अभिवाद्याभिवाद्यांश सर्वा राजसुतास्तदा रेमिरे मुदिता सर्वा भर्तृभिः सहिता रह। सबै कुमारहरू, राजकुमारहरू चाहिँ प्रसन्न रहनुभयो त्यहाँ पुगेपछि। राजा दशरथजीले, एउटा कुरा बिचमा म भन्न बिर्सेँ, त्यो अहिले यहीँ भन्दैछु। जब चारै भाइको विवाह हुँदै थियो त्यही बेलामा भरतजीको मामा आउनुभएको थियो, युधाजित नाम थियो। भरतजीको मामा अयोध्यामा आउँदाखेरि त्यहाँ देख्नुभयो र थाहा पाउनुभयो कि उहाँ जनकपुरमा विवाह भइरहेको छ। उहाँ चाहिँ पुग्नुभयो जनकपुरमा। जनकपुरमा उहाँ चाहिँ विवाहमा सम्मिलित हुनुभएको थियो भरतजीको मामा, जसको नाम थियो युधाजित, अश्वपति राजाका छोरा। अनि अश्वपति राजाले चाहिँ पठाएर आएको युधाजितजी, उहाँले के भन्नुभएको रहेछ अश्वपति राजाले, माने कैकेयीका पिताले, कि मैले मेरो नातिलाई देख्न चाहन्छु भनेको हुनाले भरतजीलाई र शत्रुघ्नजीलाई राजा दशरथजीले भन्नुभयो, हे भरत, हे शत्रुघ्न, तिमीहरू दुईजना जाओ, आफ्नो मावलो जाओ, युधाजित पर्खेर बस्नुभएको छ। अब चाहिँ नि फेरि केही दिन उहाँ बसेर अश्वपति राजालाई पनि के भन्छन् सन्तोष दिएर तिमीहरू चाहिँ आउनेछौ भनेर चाहिँ पिताजीसँग आज्ञा लिएर, माताहरूसँग पनि रामजीसँग पनि आज्ञा लिएर भरत र शत्रुघ्न कहाँ जानुभयो? मावला जानुभयो, जो केकय देश भन्दछन् त्यसलाई त्यतातिर जानुभयो। यता राजा दशरथजी साह्रै प्रसन्न हुनुहुन्थ्यो, रामको शील स्वभावद्वारा प्रसन्न हुनुभएको थियो। र यसरी राम र सीता पनि लक्ष्मण उर्मिला दुई भाइ चाहिँ यहाँ हुनुहुन्छ अयोध्यामा। भरत र शत्रुघ्न कहाँ जानुभयो भन्दाखेरि उहाँहरू मावलो जानुभएको छ भन्ने कुरा यो बालकाण्डमा हामीहरूले बताइयो। अब अयोध्या काण्डको कथा प्रारम्भ हुन्छ। अब एकछिन यसो कीर्तन गरौँ थोरै भगवानको, त्यसपछि फेरि अयोध्या काण्डमा सुरु गर्छु।